चुनाव मजाले लागेको छ। यो चुनावको बेलामा कोही महिला उम्मेद्वारहरूको बढी चर्चा छ भने त्यो भनेको साेबिता गाैतम र रेनु दाहाल पहिलो नम्बरमा हुनुहुन्छ। उहाँहरू दुवैजना चर्चाको शिखरमा हुनुहुन्छ है। र उहाँहरू दुवैजना जो प्रभावशाली महिला हुनुहुन्छ, राजनीतिमा आउनुपर्ने महिलाहरू हो, उहाँहरू एउटै क्षेत्रबाट चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। मलाई त यो रेनु र साेबिता एउटै क्षेत्रबाट लड्ने रे भन्दाखेरि नि यस्तो नभइदिए हुन्थ्यो भन्ने लागेको थियो, पछि भएरै छाड्यो। अहिले पनि किन यो दलहरूले दुवै महिलालाई एकै ठाउँमा भिडाएको होला भन्ने अहिले पनि लागिरहेको छ। यस्तो गर्नुहुन्थेन भन्ने हो। अहिले दुवैजना आफ्नो क्षेत्रमा आफ्नै तरिकाले भोट मागिरहनु भएको छ। कसले जित्छ थाहा छैन, एकजनाले त जित्नुहुन्छ अथवा दुवैजनाले नजित्न पनि सक्नुहुन्छ। भविष्य कसले देखेको छ र होइन, जनताको मनमा के चलिरहेको छ। त्यही भएर अब कुरा गरौँ, मलाई चाहिँ दुवैजना मनपर्छ। रेनु दाहाल जो कामको हिसाबले अब्बल मेयरको रूपमा चाहिँ स्थापित भइसक्नु भएको छ र साेबिता गाैतम जो युवा हुनुहुन्छ र एउटा आशलाग्दो अनुहार पनि हो र उहाँ जस्तो युवा चाहिँ राजनीतिमा आउनुपर्छ र राष्ट्रिय राजनीतिमा प्रभाव छोड्नुपर्छ भन्ने धेरैलाई लाग्छ, धेरैको इच्छा पनि त्यही छ र आउनु पनि पर्छ। त्यो राजनीतिक दलहरूले चाहिँ यति थोरै महिलाहरू प्रत्यक्षमा उठाइरहेका छन् होइन। यो निर्वाचन आयोगको तथ्याङ्क हेर्ने हो भने त एकदमै थोरै सङ्ख्यामा मात्रै प्रत्यक्षमा महिलाहरू उठिरहेका छन्। प्रत्यक्षमा कम छन् यसै त महिला उठ्ने, त्यही माथि पनि जो साँच्चीकैको प्रभावशाली छ, जसको चुनाव जित्न सक्ने सम्भावना बढी छ होइन, जसको चाहिँ सोसाइटीमा समाजमा चाहिँ राम्रो छाप छ, उनीहरूलाई चाहिँ एकै ठाउँमा जुदाउनु चाहिँ त्यति राम्रो थिएन। किनभने नेपाली राजनीतिमा यी दुई जस्तो जो अहिले पछिल्लो समय अब्बल राजनीतिमा आइरहेका महिलाहरू छन्, जुन अनुहारहरू छन्, उनीहरू चाहिँ दुवैजना यो राजनीतिमा चाहिन्छ, सदनमा चाहिन्छ भन्ने चाहिँ मलाई लाग्छ। दुवैजनालाई भिडाउनु हुँदैन, भिडिहाल्नुभयो, दुवैजना आफ्नै तरिकाले भोट माग्दै हुनुहुन्छ। तर आलोचना गर्दा पनि अलिकति कामको हिसाबले आलोचना गरौँ। उहाँहरू दुवैजना अब्बल हुनुहुन्छ। अब चितवनमा के छ के छ होइन, किनभने रेनुको पनि राम्रै छ अनि घन्टीमय छ चितवन भन्ने पनि छ र अरूमय पनि हुनसक्छ होइन। काङ्ग्रेस एमालेका उम्मेदवारहरू पनि छन्। सो भविष्य कसैले देखेको छैन। एकजनाले जिते पनि एकजनाले हार्नुहुन्छ अथवा दुवैजनाले हार्न सक्ने सम्भावना पनि हुनसक्छ। त्यो भयो भने घाटा घाटा नै हो महिलाको लागि चाहिँ, अथवा महिला नेतृत्व अथवा महिला सहभागिताको सवालमा।